षष्ठविंश अध्याय श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन नवराजले आफ्ना महतारी गोमाछेउ भने, हे माता, ईश्वरको कृपाले हामी आज यहाँ राजा भई भयौँ। अब आफ्नो राज्यका जति पनि ब्राह्मणहरूलाई डाकी भोजन गराई श्रद्धापूर्वक दक्षिणा देऊ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तैँले राम्रो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रगणलाई बराई सामग्री तयार गर्न लगाई। ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाएस्। तेरा स्त्री चन्द्रवती माइती गएकी छ, लिन पठाएस्। यति राजमाताले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीगणलाई डाकी, हे मन्त्रीगण, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउनु, चन्द्रज्योति नगरमा पनि पठाउनु। वरुणपुरमा अग्नि स्वामी नाम गरेको ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उसलाई पनि डाक्न पठाऊ भनी मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजका 4 दिनमा आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रण गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरू पनि डाक्न पठाए। वरुणपुर माइतीमा बसेका नवराज राजाले राजाकी रानी चन्द्रावतीलाई पनि लिन पठाउनका निमित्त डोलेहरूलाई बोलाउन पठाए। उनीहरू आएपछि चन्द्रावतीलाई लिई आउन पठाए। डोलेहरू वरुणपुरमा गई अग्नि स्वामीको घर कुन हो भनी सोध्न लाग्दा कसैले यही हो भनी बताइदियो। ढोकामा गएर बोलाउन लागे। चन्द्रावतीले बोलाएको सुनि झ्यालबाट हेरी को हो, कहाँबाट आयो भनी सोधिन्। डोलेहरू भन्छन्, नवराज राजाले चन्द्रावती रानीलाई लिएर आउनु भनी हुकुम भयो र लावण्य देशदेखि लिन आएका हौ, उहाँ कहाँ हुनुहुन्छ भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, तिमीहरू नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ, कस्तो गरी राजा भए मलाई भन भनिन्। डोलेहरू भन्छन्, लावण्य देशमा कोही राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाइएको थियो। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्ण कलशले अभिषेक गरे, फुलको माला पहिराई दिनलाले लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ हुनुहुन्छ खबर गरिदिनुहोस्, चाँडै नगए राजा हामीदेखि रिसाउनु हुनेछ। यति डोलेहरूको वचन सुनि चन्द्रावती नाउँ गरेकी उनकी पत्नी म नै हुँ। तब डोलेहरूले प्रणाम गरे, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्, हजुरका बाबा र महातारी पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाउनु भएको छ, हामी चिनेका छैनौँ, हजुरले भन्नु पर्यो भनी भन्दा चाँडो माथि गए आफ्ना बाबा र महातारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन गएको वृत्तान्त बताइन्। तपाईँहरू पनि आजको 4 दिनमा आइपुग्न भनी पठाएको रहेछ, आज्ञा पाए म जान्छु भनिन्। यति चन्द्रावतीका कुरा सुनि अग्नि स्वामी बहुतै खुसी भए। धन्य तेरो ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी रानी भई भनी नाना अलङ्कार र वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु हुँदैन, जा भनी बिदा दिए। चन्द्रावती रानीले हौस् भनी डोलेहरूलाई खानपिन गराई बाबा र महतारीलाई प्रणाम गरी आफ्ना छिमेकी साथीदेखि बिदा भई लावण्य देश जान भनी हिँडे। लोकहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएको बखतमा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी यस्ती अपराधिनी रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कहीँ मृग इत्यादि वनचर स्त्री पुरुषसहित भए शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका, गुराँस पालसहरू नाना वृक्षको फलले शोभायमान भएको, भमरा मयूर आदिले मधुकर भएको, यिनले गुन्जमान गरेको वनमा पुग्दा टाढैबाट केही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ केही पाए खाइ आउँछौ।
तपाई एक क्षण यहीँ बस्नुहोस् भनी डोली अड्याई चन्द्रवतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नगिच पुगे। तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रतले पूजा गरेको हो भनी डोलीहरूलाई सोधे। अप्सराले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौ, हामी स्वर्गका अप्सरा हौँ भनी बताए। यति अप्सराहरूले भनेको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूलाई सोधे। अप्सराहरूले हुन्छ भनी डोलेहरूले मनमा हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भनी अप्सराहरूले आफ्नो संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्याला लिएर राखेको द्रव्य भेटी चढाई व्रत गरिरहेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला र कथा सुन्ला अथवा उनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नष्ट हुँदै जाला। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूलाई अति श्रद्धा गरी व्रत गर्या धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गए। डोलीहरू त्यहाँदेखि फेरि फर्के चन्द्रवती भएका ठाउँमा गए आई हाजिर हुँदा भए। यदि स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं चन्द्रवती लावण्य देश गमनं नामं षष्ठविंश अध्याय।